बालेनलाई पनि चलाउने अरू नै छन्। आऊ बालेन, त्यो 80 लाख रुपियाँ पैसा दिनको खर्च गर, हस्पिटल लैजाऊ, कति वर्षलाई लान्छौ, स्वास्थ्य फ्री गर, शिक्षा फ्री गर, 80 लाख पर डे खर्च छ, लैजाऊ। आज बिहान मात्रै मलाई फोन गरेको थियो एकजना उतापट्टिबाट मान्छे।
दर्शकवृन्द नमस्कार। विशेष संवादमा हामीसँग मेडिकल व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईजी हुनुहुन्छ। स्वागत छ सर।
नमस्ते, आराम।
आरामै हुनुहुन्छ? अब अहिले सामाजिक सञ्जालमा तरङ्गित बनेको विषय सुदन गुरुङ पुनः गृहमन्त्रीको पदमा पुनर्नियुक्ति हुँदै 3 बजे शपथ ग्रहण गर्ने भन्ने चर्चाको विषय छ। अब यो केही समय अगाडि सुदन गुरुङले मानवीयताको आधारमा राजीनामा दिए भनेर तारिफ पनि गरियो। अब फेरि पुनर्बहाली हुँदाखेरि अथवा फेरि गृहमन्त्री बन्दाखेरि भ्रष्टाचारीको भागाभाग हुने परिस्थिति बन्दैछ भन्ने पनि सुनिन्छ। तपाईँले कसरी निहाल्नु भएको छ? यहीँबाट सुरु गर्नु।
बालेनलाई त्यो ठाउँमा पुर्याउने, मध्यावधि चुनाव गराउने सबै कुराको नेतृत्व सुदनले गरेको थियो। त सुदन नभएर अर्को को हुन्छ त गृहमन्त्री? को हुन्छ त?
भनेपछि सुदन फर्केर आउने तपाईँ त ढुक्क हुनुहुन्थ्यो त्यसो भए।
होइन, मलाई त्यतिखेरै थाहा थियो, किनभने जतिखेर सिंहदरबार र सर्वोच्च अदालतमा आगो लाग्यो, जतिखेर जेनजी मुभमेन्ट भनेर उठ्यो नि, मैले त त्योभन्दा 5 दिन अगाडि नै लेखेको थिएँ त, होइन? 5 दिन अगाडि नै लेखेको थिएँ, सेप्टेम्बर 3 मै। र सुदन गुरुङ नै आउनुहुन्छ भनेर मैले त्यतिखेर लेखेको थिएँ। सुदन गुरुङ आउँदा के भयो र अनि? ठिक छ त, सुदन गुरुङ आउने, सुदन गुरुङलाई त मेरो शुभकामना छ।
तपाईँ त खुसी पनि हुनुहुन्छ होला नि दुर्गाजी। अब सुदन गुरुङ पहिला सरकारमा हुँदा तपाईँ पक्राउ नपर्नु भएको, सुदन हट्दा बित्तिकै फेरि पक्राउ पर्नुभयो।
होइन, म त खुसी छु। होइन, मलाई त्योसँग होइन, यिनीहरूले त मलाई जो आए पनि केपी ओली हुँदा पनि त्यही पुलिस, सुशीला कार्की हुँदा पनि त्यही पुलिस, बालेन हुँदा पनि त्यही पुलिस, अर्को त पुलिस आएन नि त, हिरासत त्यही, फरक जिल्ला हो, सिस्टम त्यही, अदालतले मलाई छोडेकै छ, मलाई केही फरक पर्दैन। तर यो सबैको अगाडि नेतृत्व गर्ने त सुदन गुरुङ हो नि त, जेनजी मुभमेन्टको। जस्तो जेनजी मुभमेन्टको वातावरण छ नि, पहिला हामीले बनाइदियौँ, भ्रष्टाचार विरुद्धको अभियान चलाएर हामीले वातावरण बनायौँ, मान्छे कन्भिन्स भएका थिए, मान्छेमा वितृष्णा आएको थियो। तर जेनजी मुभमेन्ट बनाएर मुभमेन्ट हाइजेक गराउने काम त सुदनले गरेको। र एउटा कुरो मध्यावधि चुनाव गराउने वातावरण सुदनले गराएको र चुनाव सुदनले गराएको, सुदनको उसमा भएको भनेपछि सुदन गृहमन्त्री नभएर अर्को हुने कुरै त भएन नि त, अर्को को हुन्छ त? यो त ठिक छ त, जे भएको छ राम्रो भएको छ, कसलाई पक्रिने कसले कारवाही पर्ने कोही पनि पर्नेवाला छैन।
तर एउटा कुरा मैले जानकारी गराइहालेँ। अब पुराना ती ठुला नेताहरू जसरी 35 वर्ष शासन चलाएर भ्रष्टाचारमा चुर्लुङमा मुछिएका थिए, डुबेका थिए, तिनीहरूलाई कटघरामा ल्याउन सक्ने हिम्मतिलो छोरो सुदन गुरुङ हो भनेर तारिफ गरिरहेका थिए। तपाईँले चाहिँ कसरी निहाल्नु भएको थियो?
होइन, त्यो कोही पनि आउँदैन कटघरामा, त्यो आउँछ अदालतले छोडिदिन्छ, केही हुनेवाला छैन, कोही जेल जानेवाला छैन।
अब पनि भ्रष्टाचारको निध हराम हुँदैन सुदन आउँदा?
अहिले कति भयो त करप्सन, कति बढ्यो अहिले? बिओआइडीमा 2 अरबको आयो होइन 2 महिनामा, बिओआइडीमा 30 अरबको जगदीश खरेलको आयो होइन, आइसक्यो त। त्यो पुरानो त अब बिर्सिहाल्छ नि, नयाँ आइसक्यो नि यहाँ, पुरानो त बासी भइगयो नि। कसको खोतल्ने? अस्ति केपी ओलीले भनेन नभए खरानी लैजा भनेर, के छ त प्रमाण? जम्मै आगो लगाएको छ। अब केपी ओलीका नाममा केही छैन। अनि के केपी ओलीलाई चोर्यो अब कसरी लाउने त? घरमा केही प्रमाण थियो भने पनि डढाइदियो,
होइन, अब त सुदनजी गृहमन्त्री बन्नु हुँदैछ। सुदनजीले एक दुई दिन अगाडि के भन्नुभएको थियो भने यिनीहरूले सुन सुनका कुरा गर्छन्, म पुनर्नियुक्ति हुन पाऊँ, एक एक तोला जोखेर ल्याउँछु म भन्दै हुनुहुन्थ्यो।
ठिक छ त ल्याउँदा भयो नि, थाहा छ भने ल्याउँदा भयो। कोसँग के छ भन्ने कुरो मलाई थाहा छ क्या, कोसँग के छ, कसको हैसियत के हो भन्ने कुरो सबै मलाई थाहा छ। तर यो सरकारले, यो सरकार यो एउटा योजनाको लागि आएको, यो देखाउने मात्रै हो, काम अर्को गर्ने हो। यति ढुक्क हुनुहोस्, केही हुनेवाला छैन। यो सरकार आएर एउटा राम्रो काम गरेको के देखाएको थियो? एउटा राम्रो काम। यहाँ के भन्छन् थाहा छ? हिजो एउटा कमैयाले भन्दै थियो, के भन्दै थियो भने होइन अहिले त विदेश इन्डियाबाट पैसा यहाँबाट उहाँ गर्ने पनि हुँदो रहेछ त गर्दा, यो गरेको सरकारले, यो यसले गरेको नि राष्ट्र ब्याङ्कले गरेको हो नि त, राष्ट्र ब्याङ्क भारत र नेपालको त राष्ट्र ब्याङ्कले गरेको हो नि त, त्यो त पहिलादेखि प्रोसेस चलेको थियो होइन।
अनलाइन सिस्टम भारतबाट नेपाल पैसा पठाउन मिल्ने।
तर यहाँ कमैयाहरू के भन्छन् भने नि बालेनले गर्यो भन्छ, पुल एउटाले बनाउँछ, बालेनले बनायो भनेर फोटो हाल्छ। अहिले बाटो वर्ल्ड ब्याङ्कले बनाउँदैछ यो बाटो होइन, यो महेन्द्र राजमार्ग वर्ल्ड ब्याङ्कले बनाउँदैछ नि, यो यो नेपालसँग कुनै साइनो सम्बन्ध छैन, यिनीहरूलाई थाहा छैन।
एडिबी ब्याङ्कले बनाउँछ।
एडिबी ब्याङ्कले बनाउँदैछ, वर्ल्ड ब्याङ्कले बनाउँदैछ है। यिनीहरूलाई यो कुरो थाहा छैन कि काँकरभिट्टाबाट बिर्तामोड आउँदाखेरि 500 तिर्नुपर्छ भनेर। जब होइन यो बाटोसँग साइनो सम्बन्ध छैन नि त सरकारको, छ वर्ल्ड ब्याङ्कको पैसा हो, वर्ल्ड ब्याङ्कले लगानी गर्छ, वर्ल्ड ब्याङ्कले उठाउँछ होइन।
छैन।
यो फोर लेनको बाटो बालेनले बनायो भन्छन्, कमैयाहरू छन् नि त राखेको, हो कि होइन? त्यसले गर्दाखेरि बालेन आएपछि के भयो? बिआइडी काण्ड हेर्नुहोस्, 30 अरब उसको हेर्नुहोस्, ऋण विदेशी ऋण लिएको 1.5 खरब त्यो हेर्नुहोस्, सहकारीको पैसा आज किसानले डिडिसीलाई दुध दिएको 10 अरब किसानले पाएनन् होइन। लघु सहकारीको ठगिएको पैसा, ठगहरूको पैसा तिर्ने भन्छन्। हामीले स्वास्थ्य बिमा गरेर बिमा चलाइदिएको 19-20 अर्ब 22 अर्ब रुपियाँ पैसा छ, हामीले त्यो पैसा पाएको छैन। अनि पानीमा 3 भ्याट, बिजुलीमा भ्याट, शिक्षामा भ्याट, स्वास्थ्यमा भ्याट। शिक्षा र स्वास्थ्य फ्री गर्ने भने होइन। कमैया के भन्छन् थाहा छ? निजीसँग लिएर सरकारीलाई दिने भनेको छ, सरकारीमा पनि भ्याट लगाएको छ। कमैयाहरू के भन्छन्? सबै राम्रो भन्छन्। अनि एल्गोरिदम प्रयोग गरेर दुई चारजना कमैया करिबन करिबन 50 जना जति छन् बोल्ने कमैया नि, अनि दुर्गा मेरो विषयमा पनि बोल्छन्।
होइन, तपाईँले त दुर्गा माताको मन्दिर अगाडि बसेरै लैजाऊ बालेन सरकार मेरो हस्पिटल।
ए म आज पनि भन्छु, मेरो दिनको 80 लाख रुपियाँ खर्च छ। आऊ बालेन, त्यो 80 लाख रुपियाँ पैसा दिनको खर्च गर, हस्पिटल लैजाऊ, कति वर्षलाई लान्छौ? स्वास्थ्य फ्री गर, शिक्षा फ्री गर, 80 लाख पर डे खर्च छ, लैजाऊ, म दिन तयार। मैले त्यो हिजो बोलेको होइन, आज पनि बोल्दैछु, कुरो बुझ्यो होइन? फेरि गर न, मेची अञ्चलको जनतालाई फेरि सुरुवात गर न बालेन, म त त्यो भन्ने मान्छे हो
तर बिमाको विषय जसरी चर्चामा आयो दुर्गाजी, अब तपाईँ त मेडिकल व्यवसायी पनि हस्पिटल चलाएर बस्नु भएको छ, यसले कतिको अप्ठ्यारो पारेको छ, के छ अहिलेको बिरामीको परिस्थिति?
होइन। यस्तो छ, एलिट वर्ग छ जो धनी छ, त्यसले यहाँ नेपालमा दबाई गर्दैन। अलिअलि हाम्रामा आउँछन् है, दबाई गर्दैन, अलिअलि अलिअलि आउँछन्, 1% मान्छे आउँछन्, 99% मान्छे सिङ्गापुर जान्छन्, दिल्ली जान्छन्, ब्याङ्कक जान्छन्। एउटा हाता भाँच्यो भने ब्याङ्कक जान्छ यहाँ एलिट वर्ग है, करोड करोड खर्च गर्छन् विदेशमा गएर। एलिट वर्गले यहाँ छोराछोरी पढाउँदैनन्, दार्जिलिङ, मुसरी, देहरादुन, नैनीताल पढाउँछन् हो, ब्रिटिस स्कुल पढाउँछन् एलिट वर्गले। मध्यम वर्ग र भुइँ मान्छे सर्वहारा वर्गले हो यहाँ दबाई गर्ने, यहाँ पढाउने, खाडीमा काम गरेर पैसा पठाउने मान्छे हुन्छन्, तिनले हो यहाँ पढाउने, तिनलाई लागो कर। अब हामीले के भन्ने?
त्यही त हामी केही सरकारी स्कुल के अरे सरकारी अस्पतालहरूमा पनि आज थोरै भिजिट गरेका थियौँ, त्यहाँ पनि त्यो लाइन बसेको कोचाकोची यो गर्मीमा त्यो देख्दाखेरि कतिपयहरूको आँखाबाट आँसु पनि झरेको थियो। ती पीडितहरूका लागि चाहिँ के भन्नुहुन्छ?
होइन, मैले त भने त अनि अस्ति भोट हालेको परिणाम हो नि त यो। अस्ति एउटा मैले के नेता के एउटा उसले भनेको थियो अरे, जस्तो के स्टिप्स के कसले भनेको थियो अरे, जस्तो जनता त्यस्तै नेता, नेता जनताको आइक्यू, जनताको बुद्धि अनुसारको नेता छ नेपालमा। त उनीहरूले त्यो परिणाम नभोगे कसले भोग्ने त? घाममा नउभिए। हिजो त यहाँ शीतल थियो त बिएनसीमा, कसलाई मार पऱ्यो त आज? मलाई त मार परेन, मैले त भोट नहाल भनेको। अझै पुगेकै छैन नेपालीलाई। सबैभन्दा मारमा को पर्यो? सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग। अब खोलाका डिलमा नि, खोलाका डिलमा झुप्रो हालेर नि सुत्न पाएन गरिब। अब यहाँभन्दा भन्ने ठाउँ छ, फुटपाथमा मकै बेचेर पेट पाल्छु भन्दा पाएन यहाँ गरिबले। काठमाडौँमा भारी बोकेर खान्छु भन्दा पाएन गरिबले। बाटामा नि, बाटामा बेलुन बेचेर, केटाकेटीलाई बेलुन बेचेर होइन पेट पाल्छु भन्दा पाएन गरिबले, त्यो पनि लिएर गयो नगरपालिकाले।
तर सरकारले त अब वर्षको 10,000 डलर प्रति व्यक्ति आय बनाउने भनेर अगाडि बढ्दैछ।
नगरपालिकाले बनाउँदा भइगयो नि, विश्व ब्याङ्कमा, वर्ल्ड ब्याङ्कमा काम गरेका एडिबीका मान्छे आएका छन् त, गर्दा भइगयो नि। ऊ गरिसक्यो त बिआइडीमा 2 अरब हानिसकेछन् त। डोकामा कार जति बोकेर हिँडेको देखाएको थिएँ कार्टुनमा, हानिसकेछन् त। अनि तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने आश नगर्नुहोस्, यो अर्काले चलाइदिएको देश हो, उनीहरूको इन्ट्रेस्ट अनुसार चलेको छ होइन। आज पाकिस्तानी मोडलमा देश गयो, तपाईँको एक एक महिनासम्म गृहमन्त्री खाली राखेर होइन, मैले त भनेको थिएँ त्यतिखेर, किनभने गृहमन्त्री खाली राखेको भनेको बालेनको पनि यहाँ केही चल्दैन, बालेनलाई पनि चलाउने अरू नै छन्। बालेन भनेको राष्ट्रपति 1 नम्बर होइन, राष्ट्रपति उपराष्ट्रपति 2 नम्बर, बालेन 3 नम्बर होइन, बालेन चाहिँ 4 नम्बर हो, भद्रकाली हो 3 नम्बर।
हो,
अहिले भद्रकाली हो यो न अहिलेको परिस्थितिमा गयो आशिर मुनिर स्टाइलले।
अहिलेको परिस्थितिमा।
यो कसले बुझेको छ यो कुरा?
तर तपाईँले भन्दै हुनुहुन्थ्यो नि।
बालेनले पनि नि भद्रकालीलाई नसोधी केही गर्न सक्दैन। बालेनको आदेश भद्रकालीले मान्ने होइन, भद्रकालीको आदेश बालेनले मान्नुपर्छ। हिजो हो, तपाईँलाई एउटा कुरो भनौँ, देशमा आगो लाग्यो हिजो हो, एकछिन, बालेन सुदन त्यो कक्रोच चलाउने सोनाम वाङचुक बङ्गलादेशको बराक एकै ठाउँमा ट्रेनिङ गरेको होइन टर्कीमा, यहाँ जेनजी भनेर त्यहाँ जेनजी भनेर बङ्गलादेशमा जेनजी भनेर मुभमेन्ट भयो, त्यस पछाडि त्यहाँ सफल भएपछि यहाँ मुभमेन्ट भयो। तर इन्डियामा फेरि नाम बदले कक्रोच भनेर, तर उनीहरूले यस्तो मिन हेरेको थियो नि, कक्रोचलाई फेल खुवाइदिए त। किनभने त्यहाँ प्रशासनले सहयोग गरेन, यहाँ सबै पुलिस प्रशासनले सहयोग गर्यो, जम्मै जसले हतियार बोकेका थिए तिनले सहयोग गरे, जोसँग हतियार थियो देशको सिंहदरबारको सुरक्षाको लागि राखेको त्यही हतियार बोक्नेले साथ दिए त गर्नुहुन्छ कि तिनका उपल्लो वर्गले? यो कुरो त दिनदहाडै तलमाथि छैन त। अब नाम भनौँ भनेदेखि अहिले रिस गरे जस्तो हुन्छ। देशको प्रशासनिक भवन दल्दाखेरि नि के हेरेर बसेको थियो? आइजिबी, अहिलेको आइजिबी दिउँसै गएर भद्रकालीमा बसेको होइन? जेल भत्किँदाखेरि के हेरेर बसेको थियो? मानव अधिकारको रिपोर्टको कुनै भ्यालु भयो?
तर कार्की आयोगको रिपोर्ट आउँदाखेरि तपाईँले प्रश्न उठाउनुहुन्थ्यो, मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ, त्यो चाहिँ तथ्यमा आधारित छ भन्नुहुन्थ्यो। पछि आफ्नै नाम मुछिसके पछाडि तपाईँ मानवाधिकारसम्म पुग्नुभयो, आफ्नो बचाउमा हो?
होइन, म त यस्तो थियो, म अहिले एउटा कुरो भन्छु त, सबैजना मिलेर देशमा आगो लगाए, बालेनले सुरु गरे, बालेनले नै अन्त्य गरे, बालेनले नै होइन सेनासँग जाऊ भद्रकाली वार्ता गर्न, संसद विघटन गर्नु बालेनले नै भन्यो, बालेनले नै सुशीला कार्की पठाए, सुशीला कार्कीलाई उ गरेर उनीहरूले नै चुनाव गराए, अहिले बालेनै प्रधानमन्त्री भयो। अनि यसको भाग चाहिँ हामीले भोगिदिनु पर्ने, त्यसको ऊ चाहिँ हामीले भोग्नुपर्ने, त्यसको गल्ती चाहिँ हामीले त गरे होइन, हाम्रो आन्दोलनै होइन भनेको छ त मैले त्यतिखेरै। हाम्रो आन्दोलन हो, आन्दोलनको नेतृत्व जसले गरेको छ, आन्दोलनको नेतृत्व कसले गरेको त्यतिखेर? भित्र बस्ने बालेन, बाहिर निस्किने सुदन, इसारा कहाँ? सबै बन्दुक बोक्नेहरू। अनि केपी ओली नभागे को भाग्छ त? को भाग्छ? यो गयो देश। एउटा कुरो के छ, मलाई इन्डियाको एउटा ठुलै मान्छेले के भने थाहा छ, तेरो देशमा र हाम्रो देशमा के फरक छ भन्दाखेरि हाम्रो देशमा हाम्रो सेनाहरू, हाम्रो पुलिसहरू राष्ट्रियता बोकेको छ, तेरो देशमा त्यो भइदिएको भएदेखि आगो लाग्दैन थियो, त्यो जेनजी मुभमेन्ट हुँदैन थियो।
तर त
त्यति बुझ तैँले। हामीले 6 महिना अगाडिदेखि तैँले पठाएको रिपोर्ट हेरेर हामीले सूक्ष्म अध्ययन गर्दाखेरि आज कक्रोच आन्दोलनमा हामी सफल भयौँ भनेर आज बिहान मात्रै मलाई फोन गरेको थियो एकजना उतापट्टिबाट मान्छेले। राष्ट्रियता भनेको त्यो हुन्छ क्या, धरोहरै जलिसक्यो, सिंहदरबारै जलिसक्यो, अब के बाँकी छ? त्यसले गर्दाखेरि यसमा जो गृहमन्त्री भए पनि, जो प्रधानमन्त्री भए पनि, जो भए पनि गरिबले दुःख पाइगयो। गरिबको हस्पिटलको लाइन हेर्नुहोस्, हामीलाई त केही घाटा छैन।
तर नेपाली जनताले यति दुःख पाइरहँदा र तपाईँले यति सचेत गराइरहँदा पनि तर नेपाली जनताले अझै पनि बालेन सरकार वा वा भन्दैछन्। तपाईँको मस्तिष्क चाहिँ किन चिलाइरहेछ अझै पनि?
होइन होइन, के बालेन सरकार ऊ भन्दैछन्। म अहिले भर्खर दमक पुगेर आएको, सबैले मुख लोप्र्याउँदै थिए। एउटा मरेमा गएको थिएँ, प्रकाश परसाईको दाइ मरेको ठाउँमा, ऊ घन्टीका मान्छे हुनु, अस्ति प्रकाश परसाई त्यहाँबाट गएको है। त्यहाँ जाँदाखेरि करिबन करिबन 400 जति थियो होला भेला भएका। त्यहाँ गएपछि मलाई घेरे, ठुलो पछुतो भएको रहेछ अहिले। मानव प्रकाश परसाई अस्ति घन्टीमा गएको, उसलाई पनि पछुतो भएको छ, कहाँ फर्क्यौँ भनेर।
बाटो खोज्दैछन्। मैले भने हिजो जसरी तिमीहरूले आगो लगाएको थियौ साथी हो, तिमीहरूका घरमा पनि भोलि के हुने हो थाहा छैन, चिन्दैछन् मान्छेले है, यो कुरा बुझ। किनभने यसले केही राम्रो गर्न सक्दैन नि। आज व्यापार छैन, व्यवसाय छैन, के छ त? ट्याक्स कहाँबाट उठ्छ? अनि सर अर्थमन्त्री के भन्छ थाहा छ? यति बाल्दाखेरि यति पैसा उठ्दैछ, 24 रुपियाँ तिर्न सक्नुहुन्न? धेरै पैसा होइन त, गरिबलाई 24 रुपियाँ भनेको नि धेरै ठुलो कुरो हो, धेरै ठुलो कुरो हो। यिनीहरूले जुन जुन काम गर्ने विश्वमा नभएको नि, शिक्षामा कर छैन, स्वास्थ्यमा कर छैन, पानीमा कर छैन। संसारमा सबैभन्दा बढी पानी भएको र हाइड्रो हुने देशमा तिमीले त बरु 500 युनिट चलाऊ, बरु हामीलाई के भन्नु पर्थ्यो यहाँ? अहिले हामी झन्डै झन्डै 50 लाख महिनाको तिर्छौँ होइन, तिमीहरू अझै 1 करोडको बिजुली बाल, तिमीहरूलाई हामी यति पर्सेन्ट सब्सिडी दिन्छौँ भन्नुपर्ने। हेर्दै जानु न, हेर्दै जानु,
तर अब यस्तो छ क्या, जसरी अब सुदनजी गृहमन्त्री भइसके पछाडि भ्रष्टाचारीको भागाभाग हुने, अब महावीर पुन जस्तो व्यक्ति अब नवप्रवर्धन मन्त्री बने पछाडि फेरि विकासमा एउटा लर्को आउने भन्ने पनि सुनिन्छ, त्यो हुँदैन?
आगो आइछ त, हेर्दै जानु न, कुन कोही पनि भाग्दैनन्। मारवाडी चाहिँ गए, पैसो बाहिर गयो, मारवाडी चाहिँ गए, पैसो पनि बाहिर गयो है। यति कुरा के बुझ्नु भने नि, अब यो देशमा पैसा फर्किँदैन।
यसो गरौँ न त दुर्गाजी, अब जसरी सुदन गुरुङ गृहमन्त्री अब बन्दै हुनुहुन्छ, 3 बजे शपथ छ, त्यस पछाडि बोलाएर तपाईँले प्रमाण, तपाईँसँग भएका प्रमाण तपाईँले त्यो गोजो बनाएर कहीँ थन्काउनु भन्दा बरु गृह मन्त्रालयलाई दिनुहोस्, उहाँले कारवाही गर्नुहुन्छ होला नि। तपाईँका ती प्रमाण किन राखिरहनु?
होइन, उनीहरूले गर्दै एक से उनीहरूले केही गर्नै सक्दैन नि। म तपाईँलाई एउटा कुरा के भन्छु भने, दुबईमा पैसा लगाएको छ त, सबैको घर छ त, के गर्छ यिनीहरूले, के गर्छ? कम्बोडियामा पैसा लगानी गरेको छ त के गर्नु? कम्बोडियन सरकारले होइन भनिदिन्छ यिनीहरूलाई। जीबी राई ताइवान र मलेसियामा बस्छ त, सबै खाएर हिँडेको त, मुद्दै फिर्ता लिइसके। कहाँबाट हुन्छ यिनीहरूले? केही पनि गर्नु एकजनालाई गर्न सक्दैन। ल
तपाईँको दावा हो यो त्यसो
ल, न्यायाधीशको नगर्ने भने उसको नगर्ने, त्यही निजामती कर्मचारीहरूलाई अलिअलि यसो गरे जस्तो गरेर थुन्छन्, अरू कसैलाई केही गर्नेवाला छैन। यति बुझ्नु, यति बुझ्नु ल तपाईँहरूले।
भनेपछि तपाईँलाई अहिले बनेको सरकारले त केही पनि गर्न सक्दैन भनेर दावा गरिरहँदाखेरि अब रासपामा अहिले
होइन, गर्न सक्छ। अहिले सुकुम्बासीका घर भत्काउँछ, गरिबका झुपडी भत्काउँछ, गरिबलाई उपचारमा कस्छ है कि गरिबका छाला छिल्छ। यो गरिबको सरकार होइन, होइन? तपाईँ मान्नुहोस्, गर्दैन यसले, यही हो। यसले केही गर्दैन। न मलाई गरेर देखाओस् त, केही गरेर देखाओस् त, के छ र गर्छ? केपी ओलीले भने त खरानी लैजाऊ भनेर, अब के छ त्यहाँभन्दा छ केही?
भनेपछि महावीर पुनबाट चाहिँ कतिको आश गर्न सकिन्छ? अब नवप्रबन्धन मन्त्री हुनुभएको छ।
होइन, अब महावीर पुन वैज्ञानिकलाई ल्याएको छ, अब ठिकै छ नि, हेरौँ न। अस्ति शिक्षा मन्त्रालय हुँदा हेरेकै हो 6 महिना, अब फेरि हेरौँ न।
अनि त्यो बेलामा त मलाई काम गर्न पाइनँ, मलाई जिताउनुहोस् भन्दै पनि पुग्नुभयो उहाँ।
होइन, अहिले फेरि भन्लान् नि त, गर्दैछ नि त सबै सांसदहरू, के किन गर्न भनेर गएका पढेको र बुडुङ्गो उफ्रिँदैछ नि त, मालबजारमा गर्दैछ नि त, त्यो मालबजार जस्तो देखिन्छ। त्यसले गर्दा म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूले आश नगर्नुहोस्, केही हुँदैन यहाँ। जहाँ युवा चाहिँ छैन नि, कन्ज्युमर छैन नि, त्यहाँ केही पनि हुँदैन। रोग छ एउटा, उपचार अर्को गर्दैछन्, त्यसले गर्दाखेरि काम लाग्दैन।
भनेपछि त्यो जसरी सरकारको काम कारबाही नेपाली जनताले अपेक्षा गरे अनुसार भएन भनिरहँदाखेरि अब रासपाका हरेक जिल्लाहरूमा अहिले मनमुटाव सुरु भएको छ, हानाहान सुरु भएको छ, यो पनि धेरै टिक्ने परिस्थिति बन्दैन कि कसो दुर्गाजी?
दुई महिनामा यो आउने असार 13 गते 3 महिना हुन्छ, बालेन रासपामा प्रवेश गरेको 3 महिना नै हुन्छ। 3 महिनामा हानाहान भनेपछि नि यो कहिलेसम्म जाला?